मैले मलाई खुट्टा जोडेको छोडिन 500 रुपियाँ यात्रीको दुईटा गीत
Go back America! MCC
साथीहरूले फेरि आग्रह गरे, हामीले यहाँबाट आज उद्घोष गर्दैछौँ, कृपया यो आन्दोलन हाम्रो एक दिनको लागि मात्र होइन, निरन्तरताको लागि आन्दोलन हो, देशको लागि आन्दोलन हो। त्यही कारणले गर्दाखेरि एक दिनले आन्दोलन चलाउने काम नगरौँ। अझै बेसी मार्क्स निकालेर हामी संसद भवनभित्र छिर्न सक्ने ताकत बनाउनु पर्नेछ।
संयम तरिकाले, सभ्य र भव्य तरिकाले कार्यक्रम।
एउटा देश र जनताकै मातहतमा रहने गरी ती सहयोगहरू चाहिँ निस्वार्थ भावनाले चाइनाले हामीहरूलाई दिएको थियो। तर आज एमसिसी जस्तो एउटा प्राणघातक चिज जो संसद भवनबाट भित्रबाट नै पास गर्नुपर्ने, त किन यसरी हाम्रा नेताहरू मरिमेटेर लागेका, हाम्रा कार्यकर्ता साथीहरूले किन बुझ्न नसकेका?
तपाईँलाई सबभन्दा सुरुमा एउटा कुरा के अवगत गरौँ भने, मैले जब नेपालमा तपाईँको चाइनिज राष्ट्रपति सी जिनपिङको तपाईँको भ्रमण भएको थियो, उहाँले भन्नुभएको थियो कुनै देशमा बसेर हाम्रो देशको विरुद्धमा कुनै नराम्रो गतिविधि भयो भने हामी त्यो देशलाई धुलो पिठो बनाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। यी उहाँहरू सबैजना तपाईँको विदेशमा लागेका मान्छेहरूले सबै कुरा प्री प्लानिङ गरेका छन्। जस्तै एमसिसीको कुरा गर्दाखेरि तपाईँले भन्नुभएको छ, यो एमसिसीको पनि जति पनि उहाँहरू आउनुभएको छ, उहाँहरूले हरेक ठाउँमा प्री प्लानिङ गरेर हाम्रो जस्ता भिजन नभएका नेताहरू होइनन् के उनीहरू कुन ठाउँमा रुबी पाइन्छ, कुन ठाउँमा युरेनियम पाइन्छ, कुन ठाउँमा सुन खानी छ भनेर हरेक कुरा अध्ययन गरिसकेपछि तपाईँलाई एउटा कुरा साँच्चीकै भनौँ, कसैले पनि व्यापार गर्नको लागि व्यापार गर्दाखेरि घाटा खाउँ भनेर कसैले गर्दैन। अमेरिकाले पनि त्यही खोजिरहेछ। भोलि 55 अरबको ठाउँमा चाहिँ हाम्रो देशै सकिने भयो, अफगानिस्तानको हालत बन्ने भयो, हाम्रो साफ मुलुक तपाईँको आठौँ देशमा जोडेको साफ मुलुक तपाईँको अफगानिस्तानको हालत हामीले देख्दा देख्दै पनि हामी चुप लाएर बस्ने, यिनीहरूले जे जे गर्छन् हामी सहेर बस्यो भने त भोलि देश रहँदैन, भोलि त एका देशको कथा हुन्छ नेपाल भनेको। त्यो हिसाबले गर्दाखेरि हामी जस्ता बुझेका जानेका मान्छे अगाडि आउनुपर्छ र त्यो हिसाबले गर्दाखेरि जो जो हाम्रो विरुद्धमा लागेका छन्, जो जसले चाहिँ हाम्रो देशप्रति तपाईँको घात हुने काम, जो जसले देशप्रति तपाईँको नराम्रो काम गरेका छन्, यी विरुद्धमा एकजुट हुनु पर्यो।
को निम्ति हामीले जुनसुकै मूल्य पनि चुकाउनुपर्छ। इन्डो पेसिफिक स्ट्राटेजीसँग यो एमसिसी जोडिएको छ। आज म त्यसको प्रमाण विज्ञप्ति। At the inaugural Indo-Pacific Business Forum in July 2018, Secretary of State Mike Pompeo, Secretary of Commerce Wilbur Ross, Secretary of Energy Rick Petty, U.S. Agency for International Development.
Hotel म्यारिडमा पत्रकारमाथि जसरी प्रहरीले दमन गर्यो, आज बानेश्वरमा जसरी दमन गर्यो, यदि हिम्मत र दम छ भने यी राष्ट्रघातीलाई दमन गरोस् र पत्रकारमाथि र यहाँ नागरिकमाथिको दमनको घोर भर्त्सना गर्छौँ। देशभरिका नागरिक अब नेपाल प्रहरीले कि त वर्दी फुकाल्नुपर्छ कि त तपाईँको दलालको चम्चा गर्नुपर्छ। दुईटा भन्दा एउटा अब अप्सन रहेन नेपाल प्रहरीलाई, कि त वर्दी फुकालेर राष्ट्रवादीको साथमा हुनुपर्छ।
Go back America! किन यसो गर्नुहुन्छ?
ओ पुण्य गौतमलाई कता हो? पुण्य गौतम के भन्न चाहनुहुन्छ?
एमसीसी खारेज गर! प्रहरी दमन मुर्दाबाद!
के अरे चाकरी गर्न व्यस्त हुनुहुन्छ। जब जनताले एमसीसी को बारेमा बुझ्न चाहन्छन् भने राष्ट्र नायकहरूले यसको बारेमा सम्बोधन गर्नुपर्छ कि पर्दैन? पत्रकार सम्मेलन गर्नुपर्छ कि पर्दैन? यो पत्रकार सम्मेलन गरेर राष्ट्र र जनतालाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? यो गहन कुरालाई चाहिँ तपाईँको आजको सरकारले चाहिँ तपाईँको उजागर गर्न सकेको छैन। यो सरकार जनताको हो कि होइन भन्ने कुरा यो तमाम र्यालीले जनाउँछ, जो सबै तपाईँहरू घर बसी बसी हेर्न सक्नुहुन्छ। हामीलाई चिन्ताको विषय के भन्दाखेरि हामीले यो ठाउँमा सरकार पुगायौँ, सरकारले विदेशीको के अरे गुलामी गर्न थाल्यो भनेदेखि आफ्नो आफ्नो जनताको बारेमा अपहेलना गर्न थाल्यो। यो ती सत्य कुरा हो। किनभनेदेखि जब जनता विरोधमा उत्रिन्छन् भनेदेखि यसको सफाइ गर्ने प्रधानमन्त्रीको दायित्व हो। शेरबहादुर देउवा खोइ कहाँ छन्, कहाँ लुकेका छन्, किन गर्दैनन्? यो अत्यन्तै गहन कुरा हो। प्रत्येक देशमा जब जनताहरू आन्दोलित हुन्छ, सरकारले सम्बोधन गर्नुपर्छ, बुद्धि पुगाउनुपर्छ, केमा चाहिँ त्रुटि भयो, कुन बुँदामा त्रुटि भयो।
globalawaz.com, विश्वको आवाज।
Go back America! किन यसो गर्नुहुन्छ?
ओ पुण्य गौतमलाई कता हो? पुण्य गौतम के भन्न चाहनुहुन्छ?
एमसीसी खारेज गर! प्रहरी दमन मुर्दाबाद! खटिरहनेछौँ। एमसीसी मुर्दाबाद! एमसीसी मुर्दाबाद! Go back America! साथीहरू, यो देशको पक्षमा लाग्दा, जनताको पक्षमा लाग्दा एमसीसी खारेज हुनुपर्छ भनेर आवाज बुलन्द गर्दा मलाई गिरफ्तार गरिएको छ। Go back America! Go back America! सबै एमसीसी मुर्दाबाद! एमसीसी खारेज गर! एमसीसी खारेज गर! एमसीसी खारेज! Fatima Sumar, go back!
राजाले बढाएको देश हो यो, राजाले बढाएको देश,
Go back! Fatima Sumar!
राजाले देश बचाऊ।
Go back Fatima Sumar! प्रहरी दमन मुर्दाबाद!
हामी तपाईँको सपोर्ट छौँ, तर राजा ल्याऊ देश बचाऊ,
अहिले एमसीसी आयो, समाजवादी गणतन्त्र जिन्दाबाद।
राजा ल्याऊ देश बचाऊ। राजा ल्याएपछि एमसीसी खुलित हुन्छ।
त्यसकारण समाजवादको पक्षमा हामी छौँ र वास्तवमा भन्ने हो भने एमसीसी खारेज गर्नुपर्छ।
राजा ल्याऊ, यो देशमा राजा चाहिन्छ नै।
एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद!
हिजो राजा राजा चढ्ने सग्र गर्दैन पनि यिनीहरूलाई।
एमसीसी मुर्दाबाद! Go back America! हामीलाई यसरी गिरफ्तार गरिएको छ।
मुर्दाबाद।
हामीले कफन बालेका छौँ।
राजा ल्याऊ देश बचाऊ।
म भन्न चाहन्छु, एमसीसी मुर्दाबाद।
Go back America! Fatima Suman! देश खर्च, अमेरिका खर्च, यहाँ यो ढङ्गले तपाईँहरू यसरी दमन गर्न पाउनुहुन्न। साथीहरू, हामी भन्न चाहन्छौँ, Go back America! Go back America! Go back America! अमेरिकी सरकार मुर्दाबाद!
गोर्खाली यस्तो हुन्छ।
अमेरिकी मुर्दाबाद!
गोर्खाली
यसो नगरिदिनु होला।
हिजो पनि गोर्खा थियो, आज पनि गोर्खा। पानी पानी
उहाँलाई पानी दिनुहोस्, उहाँलाई पानी दिनुहोस्।
पहिला पानी,
यसरी दमन गर्न पाइँदैन। एमसिसी मुर्दाबाद, एमसिसी खारेज गर। Go back America! के गर्नु? एमसिसी मुर्दाबाद, एमसिसी खारेज गर,
पहिला भने के को लागि त?
एमसिसी खारेज गर। Go back America! Go back America! Go back America! Go back America! Go back America!
मैले
Fatima Suman मुर्दाबाद।
कुरा मैले के गरेँ त्यो गल्ती? नै कुरा भाइ, म फेरि भित्र छु, म मर्छु।
Go back America!
नवीन घिमिरेले मलाई खुट्टा जोडेको थियो तर छोडिन। 500 रुपियाँ सरकार फसायो त्यसले। राज्यको 2 लाख 5 लाख कुरा चिम्टेर कसलाई टिप्दिएको आफ्नो छोरालाई लाज लाग्दैन भाइ।
Go back America!
तपाईँले मलाई पक्रेको।
एमसिसी मुर्दाबाद।
होटल होटलमा चाहिँ तपाईँको प्रत्येक पार्टीहरू चाहिँ फतिमाको पछि लागिरहेका छन्। तसर्थ यो अत्यन्तै निन्दनीय छ। यसलाई सम्बोधन राष्ट्रले गर्नुपर्छ। यसलाई सम्बोधन गर्न ढिलो भइरहेको हामीले महसुस गरेका छौँ। धन्यवाद। महत्त्वपूर्ण कुरा के छ भनेदेखि प्रत्येक पार्टीका कार्यकर्ताहरू यो एमसिसीको बारेमा गुलाम भएका छन् पार्टीका र बोल्न एक शब्द सकेका छैनन्। राम्रो हो भने यो सरकारले राम्रो भन्न सक्नुपर्छ, होइन भनेदेखि कार्यकर्ता कसको हो, राष्ट्रको लागि हो कि पार्टीको लागि हो कि भन्ने कुरा पनि अत्यन्त गम्भीर कुरो छ र कार्यकर्ताहरूले पनि यो शब्दहरूमा उठाउनुपर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ।
अघि नै मैले भनिसकेँ, प्रहरीले अघि नै हामीले कोर्डिनेसन गरिसकेका छौँ। हामीलाई विशुद्ध रूपमा उहाँले संयम तरिकाले जान दिनुहुन्छ। हामी यता जाऊँ न भनेको खालि यता जानुहुन्छ। बानेश्वरलाई के भएको छ साथी हो? कृपया
गाडीलाई घुमाऊ, गाडीलाई घुमाऊ त।
गाडीलाई अगाडि जानु पब्लिक
अगाडि गाडीलाई आउने ठाउँ छोडिदिउँ त सबैजनाले।
मैले अहिले पनि भन्छु, सबभन्दा पहिला गाडी हुन्छ, गाडी पछाडि देशका योद्धा साथीहरू हुनुहुन्छ। त्यति मात्रै हो है, संयम तरिकाले सभ्य र भव्य तरिकाले कार्यक्रम। डब्लु डब्लु हजुर हजुर कता हो?
जान नदिएपछि हामी चाहिँ यहाँ बानेश्वरमा आउने भनेर हामी जुलुस लिएर आइरहेको थियौँ र यस क्रममा सबभन्दा अग्रपन्थीमा हाम्रो ज्ञानेन्द्रजी र म थियौँ र मेरो अलिक स्वर अहिले त्यो जुलुसले गर्दाखेरि अलिकति भित्री रूपमा पनि मलाई असजिलो फिल भइरहेछ र क्रममा हामीलाई यहाँ चाहिँ हाम्रो यो एरियामा चाहिँ ब्लक गरिसकेपछि हामी ठुलो बाटोबाट जाने भन्ने कुरामा ज्ञानेन्द्रजी र म अगाडि थियौँ। उहाँलाई पनि म समातेर उता लडाएँ र मलाई प्रहरीले चाहिँ यहाँ समातेर पछाडि लात्ताले हानेर अनि यहाँ चाहिँ बुटले हानेर एउटा प्रहरीले पछाडि लात्ताले हान्यो, एउटाले यहाँ हानेर अनि मलाई ल्याएको।
जस्तै अबका दिनहरूमा आन्दोलनलाई कसरी अगाडि बढाउनु तपाईँले पनि अब बाटोमै सुतेर विरोध गरिराख्नु भएको
हाम्रो यो आन्दोलन शान्तिपूर्ण रहनेछ र हामी स्वदेश तथा विदेशमा रहेका 3.5 करोड नेपाली आम नेपाली जनताहरूलाई हामी हार्दिक अपिल र अनुरोध गर्न चाहन्छौँ। यो एमसिसी हाम्रो देशको हितमा छैन र जुन अहिले 56 अरबको लोभमा भ्रष्ट नेताहरूले एमसिसी पास गर्न खोज्दैछन्, यो 56 अर्ब हामीले यहाँको के अरे भ्रष्ट नेताहरूको 10% मात्रै भ्रष्टाचार गरेको सम्पत्ति जफत गर्न सक्छ, त्यस्ता धेरै अरबहरू आउनेछन्।
एमसिसी खारेज गर,
त्यसले गर्दाखेरि हामी
एमसिसी खारेज गर, अझै उठेन, एमसिसी खारेज गर, देशका गद्दार मुर्दाबाद, देशका गद्दार मुर्दाबाद, Go back Fatima, Go back Fatima. साथीहरू सबैले हात उठाएर गरौँ, गो ब्याक फातिमा, एमसिसी खारेज गर, एमसिसी खारेज गर, देशका गद्दार मुर्दाबाद, एमसिसी खारेज गराएरै चाहन्छौँ साथीहरू। हस्, धन्यवाद।
देश हो पक्कै पनि होइन। हामी सुनको कचौरा लिएर यिनीहरूसँग भिख मागिरहेको छ कि हाम्रो नेताले। हाम्रो देश साँच्चीकै यिनीहरूले चिन्नै सकेन। त्यो हिसाबले गर्दाखेरि पहिला देश चिनौँ, हामी आम जनता एकजुट भएर यी जस्ताले देशप्रति काम गरेका छन्, यी ज्योति देशका जनताहरू भनेको केही पनि होइनन्, हामीले गऱ्यो भने जे पनि हुन्छ भनेर जुन चाहिँ हामीलाई नागरिक यिनीहरूले काम गरेका छन् नि, हरेक कुराको तपाईँको परिवर्तन भनेको बिस्तारै हुन्छ, आँधी तुफान भनेको बिस्तारै हुन्छ। 2062 र 63 साल पनि जम्मा 10-12 जना आन्दोलनबाट सुरुवात भएको थियो र त्यसले कस्तो उग्र रूप लियो, अब त्यस्तै उग्र रूप चाहिँ हामी पनि लिँदैछौँ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई हामीलाई खेलाउने काम नगर्नुहोस्, प्रशासनलाई पनि त्यही भनेका छौँ। आम नेताहरूले नि बेलैमा बुझ्नुहोस्, बेलैमा सच्चिनुहोस्। तपाईँहरू यदि सच्चिनु भएन भने भोलि अशरफ घानी जसरी देश छोडेर भाग्नु परेको छ, तपाईँहरूको पनि हालत त्यो होला भन्न सकिँदैन जस्तो मलाई लाग्छ।
तपाईँले यो भन्दै गर्दा चाइनाले हाम्रो देशलाई निस्वार्थ भावनाले धेरै सहयोग गरेको छ। तपाईँलाई चाहिँ जनकपुर चुरोट कारखानादेखि लिएर इत्यादि धेरै कारखानाहरूमा निस्वार्थ भावनाले उहाँले सहयोग गर्नुभएको थियो। जसरी महेन्द्र राजाले ल्याउनु भएको थियो छिमेकी राष्ट्रसँग चाहिँ कसरी एउटा चाहिँ पहल गरेर सहयोग लिनुपर्छ भन्ने धारणाले उहाँले एउटा देश र जनताकै मातहतमा रहने गरी ती सहयोगहरू चाहिँ निस्वार्थ भावनाले चाइनाले हामीलाई दिएको थियो। तर आज एमसिसी जस्तो एउटा प्राणघातक चिज जो संसद भवनबाट भित्रबाट नै पास गर्नुपर्ने, त किन यसरी हाम्रा नेताहरू मरिमेटेर लागेका, हाम्रा कार्यकर्ता साथीहरूले किन बुझ्न नसकेका?
तपाईँलाई सबभन्दा सुरुमा एउटा कुरा के अवगत गरौँ भने मैले जब नेपालमा तपाईँको चाइनिज राष्ट्रपति सी जिनपिङको तपाईँको भ्रमण भएको थियो, उहाँले भन्नुभएको थियो कुनै देशमा बसेर हाम्रो देशको विरुद्धमा कुनै नराम्रो गतिविधि भयो भने हामी त्यो देशलाई धुलो पिठो बनाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। यी उहाँहरू सबैजना तपाईँको विदेशमा लागेका मान्छेहरूले सबै कुरा प्री प्लानिङ गरेका छन्। जस्तै एमसिसीको कुरा गर्दाखेरि तपाईँले भन्नुभएको छ, यो एमसिसीको पनि जति पनि उहाँहरू आउनुभएको छ, उहाँहरूले हरेक ठाउँमा प्री प्लानिङ गरेर हाम्रो जस्ता भिजन नभएका नेताहरू होइनन् के उनीहरू कुन ठाउँमा रुबी पाइन्छ, कुन ठाउँमा युरेनियम पाइन्छ, कुन ठाउँमा सुन खानी छ भनेर हरेक कुरा अध्ययन गरिसकेपछि तपाईँलाई एउटा कुरा साँच्चीकै भनौँ, कसैले पनि व्यापार गर्नको लागि व्यापार गर्दाखेरि घाटा खाउँ भनेर कसैले गर्दैन। अमेरिकाले पनि त्यही खोजिरहेछ। भोलि 55 अरबको ठाउँमा चाहिँ हाम्रो देशै सकिने भयो, अफगानिस्तानको हालत बन्ने भयो, हाम्रो साफ मुलुक तपाईँको आठौँ देशमा जोडेको साफ मुलुक तपाईँको अफगानिस्तानको हालत हामीले देख्दा देख्दै पनि हामी चुप लाएर बस्ने, यिनीहरूले जे जे गर्छन् हामी सहेर बस्यो भने त भोलि देश रहँदैन, भोलि त एकादेशको कथा हुन्छ नेपाल भनेको। त्यो हिसाबले गर्दाखेरि हामी जस्ता बुझेका जानेका मान्छे अगाडि आउनुपर्छ र त्यो हिसाबले गर्दाखेरि जो जो हाम्रो विरुद्धमा लागेका छन्, जो जसले चाहिँ हाम्रो देशप्रति तपाईँको घात हुने काम, जो जसले देशप्रति तपाईँको नराम्रो काम गरेका छन्, यी विरुद्धमा एकजुट हुनु पर्यो भनेर त हामी अगाडि बढिरहेका छौँ नि। त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ पहिला एकजुट हुनु पर्यो। यिनीहरूले त भोलि तपाईँको त टन्न पैसा छ, देश विदेशमा छ, हरेक ठाउँमा उनीहरू पैसा राखेर बसेका छन्। तपाईँले समाचार हेर्नुभयो, अशरफ घानीले कति पैसा बोकेर दिए तपाईँको सुनका बाकसदेखि लिएर तपाईँका पैसा तपाईँका डलरदेखि लिएर देश त्यसरी छोडेर जानुभयो भने चाहिँ यी नेता पनि भोलि भाग्छन्, भोलि मर्ने भनेको त तपाईँ हामी हो नि त।
हजुर।
त्यसैले गर्दाखेरि हामीले त्यो बेलैमा सोचेर त यो चिजलाई सच्याउनु पर्छ भनेर यो एमसिसी जुन चाहिँ राष्ट्रघाती छ, यो देशमा हामीलाई अब यो चिज चाहिँदैन। हामी आफै सक्षम हुनुपर्छ, हामी आफै उठ्नुपर्छ। मलाई त यो खासै भन्ने हो भने यो सहयोग लिने चिज भने चाहिँ पटक्कै मन पर्दैन। हामी आफू सक्षम चाहिँ कहिले पनि नहुने भएका 70-80 लाख जति युवालाई चाहिँ हामी खाडीमा मर्न मात्र पठाउने, हातमा मास्टर डिग्रीको सर्टिफिकेट लिएर तपाईँको यो देशमा केही पनि पाइँदैन भनेर हामी खालि अरूको देशमा।
बचाउनको निम्ति हामीले जुनसुकै मूल्य पनि चुकाउनुपर्छ।
हामी हाम्रो ज्यान दिन तयार छौँ।
इन्डो पेसिफिक स्ट्राटेजीसँग यो एमसिसी जोडिएको छ। आज म त्यसको तपाईँलाई
अमेरिकाको डिफेन्स मिनिस्ट्रीसँग
प्रमाण तपाईँलाई पेश गर्न चाहन्छु। हुन त यो बन्द कोठामा अथवा अलि शान्त ठाउँमा पेश गर्नुपर्ने हो, तर म तपाईँलाई भन्न चाहन्छु, यहाँ हेर्नु होला,
हामीलाई दिन चाहन्छ भने त्यसबाट पनि दिन पाउँछ, तर सम्झौता गरेर दिन पाउँदैन।
यहाँ हेर्नु, अमेरिकाको सेक्रेटरी अफ स्टेट माइक पोम्पियो अर्थात् त्यहाँको विदेश मन्त्रीले 2018मा जारी गरेको विज्ञप्ति, At the inaugural Indo-Pacific Business Forum in July 2018, Secretary of State Mike Pompeo, Secretary of Commerce Wilbur Ross, Secretary of Energy Rick Petty, U.S. Agency for International Development Administrator Mark Green, and the other senior U.S. officials launched new initiative to catalyze private sector investment in Indo-Pacific infrastructure, energy markets, and the digital economy. To date, support has included 2.9 billion through the Department of State and USAID for the economic pillar of the Indo-Pacific strategy since the beginning of the Trump administration, and hundreds of billion more through other agencies, including the U.S. Millennium Challenge Corporation, MCC.
यो नबुझेकोले पनि बुझ्नु पर्यो त। हाम्रो नेपाली जनताले नबुझ्नु भएकोले एमसिसी को सर्च गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्दै
त्यस कारणले गर्दा मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै पनि हालतमा यहाँ चाहिँदैन।
हालतमा
No MCC, go back America, हामी यो भन्न चाहन्छौँ। र इन्डो पेसिफिक स्ट्राटेजीको स्वरूपभित्र नेपाल छिर्न सक्दैन। हामी के भन्छौँ भने खतिमा सुमार तपाईँ तिज बिथोल्न आइपुग्नुभयो। अब
साडी लाएर जानु।
ल।
globalawaz.com, विश्वको आवाज।